यो हतियार सरकार संरक्षित उम्मेद्वारहरूलाई जिताउनका लागि पड्काउन ठिक्क बनाएर राखेको छ सरकारले। यो निश्चित हो, उनीहरूले भिजिलान्तेहरू प्रयोग गर्दैछन्। अस्ति लुटिएको भनिएको हतियार सरकारसँग छ, सरकारले संरक्षित गरेका उम्मेद्वारहरूका लागि पड्काउन तयार गरिँदैछ। होइन भने पूर्व आतंकवादीहरू, अहिले पनि उनीहरू आतंकवादी नै हुन् हुन चाहिँ, तर कानुन बमोजिम भन्न नमिल्ने भएको हुनाले पूर्व कानुन बमोजिमै घोषणा गरिएको अवस्थाको पूर्व आतंकवादीहरूले पड्काउन त्यो तयार गरिँदैछ। कहाँ छन् ती हतियार? हो, त्यो हतियारको बारेमा सत्य तथ्य सबै बाहिर नआइकन चुनाव हुन हुन्न, नत्र सरकारले मान्छे योजना बनाएर मार्न खोज्दैछ। हिजो मात्रै मैले 3टा जिल्लाको देखेँ, म्यादी प्रहरीहरूको सङ्ख्या नै पुगेन, फर्म भर्न गएनन्। पनि हेर्नु होला समाचार, ती म्यादी प्रहरीहरूलाई मार्न पठाउँदैछ सरकारले, अर्को हत्या गर्न खोज्दैछ सरकारले। किनभने अन्तर्राष्ट्रिय अभ्यास बमोजिम कम्तीमा 2 महिना पनि तालिम नलिएका मान्छेहरूलाई लट्ठी मात्रै बोकेर मर्न पठाउन हुँदैन चुनावमा। सरकारले मर्न पठाउँदैछ। अलिकति त दया राखिदिनुहोस्। तपाईँको इगो साध्नका लागि ती निर्दोष युवाहरूलाई मर्न किन पठाउँदै हुनुहुन्छ, जबकि हतियार अस्तिको बाहिर छन्? तपाईँ लट्ठी मात्रै बोकाएर म्यादी प्रहरीका नाममा जनताका छोराछोरीलाई 20-30 हजार रुपियाँमा मर्न तयार गर्दै हुनुहुन्छ। बन्द गर्नुहोस्, यो रोक्नुहोस्। चुनाव शान्तिपूर्ण हुनेवाला छैन, किनकि ती हतियार बाहिर छन्, हतियार पड्किँदैछ। यो सत्य हो। सरकारले यो योजना बनाएको छ र अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई ध्यान दिनुपर्छ र यसरी मान्छे मार्ने योजना सहितको चुनाव गराउन हुन्न। म विनम्रतापूर्वक यो निवेदन गर्छु कि राज संस्था नबोक्ने कङ्ग्रेस नेपाली कङ्ग्रेस होइन। कङ्ग्रेसै हो भने एउटा छ नेपाली काङ्ग्रेस बीपी। राज संस्था नेपाली कङ्ग्रेसले छोडेपछि राज संस्था मान्ने कङ्ग्रेस अर्को पार्टी गठन गरेर गयो। कङ्ग्रेस त्यो मात्रै हो। त्यो बाहेक यो सङ्गीन घडीमा श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहबाट बक्स भएको सम्बोधनमा स्पष्टतः नेपाली सेनाका सम्बन्धमा पहिलो पटक मेरो र सेनापतिको भूमिका छ भन्ने वाक्य प्रयोग गरिबक्सेको भूमिका छ। अहिलेको संविधानको धारा 267 बमोजिम पनि छ र पूर्व प्रधान सेनापति राजेन्द्र क्षेत्रीज्यूले पनि केही दिन अघि प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा जहाँ म पनि वक्ता थिएँ, वर्तमान संविधानको धारा 267 ले नेपाली सेनालाई यो सरकार अपदस्थ गरेर अर्को सरकार गठन गर्नका लागि अधिकार दिएको छ भन्नुभएको हामीले भन्दै आएका थियौँ र त्यो 267लाई प्रयोग गरेर नै नेपाली सेनाले योभन्दा अघिल्लो पटकको जुन वितण्डा मचियो त्यो वितण्डालाई नियन्त्रण गरेर सरकार गठन गर्नका लागि लिएको। यही संविधानभित्रबाट सरकारलाई विघटन गरेर अर्को सरकार गठन गर्नपर्छ र कथम कदाचित निर्वाचन आयोगले अब यो कङ्ग्रेस त्यो भनेर इतिहास भएको पार्टीको नेताहरू भनेर उनीहरूलाई चुनावमा भाग लिने वातावरण तयार गर्नका लागि भनेर फेरि दल दर्ता गर्ने, फेरि समानुपातिको सूची दर्ता गर्ने लगायतको समय दियो भने कुलमान घिसिङज्यूको अस्तिको त्यो समानुपातिक अब दर्ता गर्न मिल्दैन भनेर पठाइएको छ, उहाँलाई पनि समय दिनुपर्छ। त्यो मात्रै होइन, अरू पनि धेरै दलहरू छन् जसले हामीले समानुपातिको सूची दर्ता गर्न पाउनुपर्छ, थपघट गर्न पाउनुपर्छ भन्नुभएको छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। यसको अर्थ के हो भने निर्वाचनको कार्यतालिकालाई परिवर्तन गर्नपर्छ। र यो सरकारले सबैभन्दा पहिला हत्कडी लगाउनु पर्ने थियो केपी ओलीलाई, युवालाई र तत्कालीन आइजिपीलाई, तत्कालीन गृहमन्त्रीलाई। उनीहरूसँग बसेर हामी देख्दैनौँ ग्लासमा के छ, रक्सी हो कि चिया हो, खाँदैछन्। जसले रगत बगाएर यो सरकारको उत्पत्ति गरायो उनीहरू 1174 जना अहिले जेलमा पुर्याइएका छन् र ती जेनजी साथीहरूको मुद्दा हामी चाहिँ हेरिरहेका छौँ, जो तपाईँहरू लडेर यो निर्वाचन गराउनु भयो 84मा हुने अहिले अगाडि सारेर मात्रै, तिनीहरूले नै तपाईँहरू जेनजी साथीहरू 1174 जनालाई जेल पुर्याएका छन्। समर्थक उनीहरू नै हुन्। तपाईँहरूलाई उनीहरूबाट केही सहयोग छैन, तर तपाईँहरूका मुद्दा चाहिँ हामी हेरिरहेका छौँ। एकचोटि त सोचिदिनुहोस् जेनजी भनिएका साथीहरू, तपाईँहरू जस्तै जेनजी उमेरका समयमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न थालिबक्सेको हो। बुढो पुस्ताले गरेको आन्दोलनमा चाहिँ आन्दोलन उनीहरू आफैले गरे र सरकार पनि आफै बनाए। तपाईँहरूले त आन्दोलन आफू गर्नुभयो, सरकार बुढो पुस्ताको बनाइदिनु भयो, बुढाहरूलाई लगेर जिम्मा दिनुभयो। 36 सालमा गर्न खोजेको जुन युवाहरूको त्यति बेलाको उद्देश्य जे जस्तो भए पनि प्रयत्न थियो, त्यो प्रयत्न पछि त्यति बेलाका युवाहरू आफैले गरे। 46 सालको आन्दोलन जसले गर्यो, आन्दोलन भइसकेपछि पहिला सहमति भयो नयाँ व्यवस्थाको चुनाव गर्ने भनेर, अनि मात्रै चुनाव भयो। र जसले आन्दोलन गर्यो नेतृत्व पनि उसैले गर्यो। 62-63 को आन्दोलनपछि पनि आन्दोलन जे भनेर गरिएको थियो त्यो काम गर्ने भनेर पहिला कागज गरियो, सहमति तयार भयो, तथाकथित गणतन्त्र भन्ने भयो। गणतन्त्रको चुनाव गर्ने भन्ने पहिला सहमति भइसकेर मात्रै अनि चुनावको कार्यतालिका सार्वजनिक गरियो। अहिले तपाईँ युवा जेन्जी साथीहरू त बाठा हुनुहुन्छ जस्तो लागेको थियो, टाठो हुनुहुन्छ जस्तो लागेको थियो, पढे लेखेको तीक्ष्ण बुद्धिको हुनुहुन्छ जस्तो लागेको थियो। तपाईँहरू त त्यो बुढो पुस्ता भन्दा पनि गए गुज्रेको पो हुनुहुँदो रहेछ। तपाईँहरू आफूले चाहिँ आन्दोलन गर्नुभयो अनि बुढाबुढीलाई लगेर थुपारिदिनु भयो। अनि बुढाहरूले गरेको आन्दोलनमा चाहिँ पहिले आन्दोलनले जे भनेको छ त्यसको सहमतिको घोषणा तयार गरेर सही गरेर अनि मात्रै चुनाव हुने, तपाईँहरू त केटाकेटी भनेर तपाईँहरूलाई यसरी झुक्क्याइदिनु भयो उहाँहरूले। तपाईँहरू पनि धेर बाठो भएर च्यापिनु भयो, बाठो धेर भएपछि च्यापिन्छ, त्यसरी च्यापिनु भयो र अनि पर्नुभयो फन्दामा। अहिले हेर्नुहोस्, देशको मित्र स्वचालित हुन्छ, देशको दुश्मन परिचालित हुन्छ। महाराज सरकारको सम्बोधनमा बक्स भएको छ, स्वचालितहरू देशको हित खोज्दै हिँड्छ, परिचालितहरू विदेशी मित खोज्दै हिँड्छ। अहिले तपाईँहरूलाई थाहा छैन, मलाई यो थाहा छ कि तपाईँलाई थाहा छैन, तर तपाईँ विदेशीबाट सञ्चालित भइसक्नु भएको छ। धेरै जेन्जी नामका युवा साथीहरू, असल जेन्जी साथीहरू अहिले भर्खरै यति बेला मात्रै बल्ल त्यति बेला स्वागत नेपालहरूले भनेको ठिकै रहेछ भनेर बुझ्न थाल्नुभयो, कन्भिन्स हुनुभयो। अहिले आएर हामीलाई फसाइएछ बुझ्न थाल्नुभयो।
पहिला त मदन भण्डारी मारिएको छ, मदन भण्डारी मारिएको हो भनेर पोस्टमर्टम कमिटीमा पोस्टमर्टम गर्ने कमिटीको डाक्टर म बोल्दैछु। मदन भण्डारीको लास राखिएको थियो पोस्टमर्टम गर्ने टेबलमा, चिर्नुभन्दा अगाडि हात मिलाएको छु मैले, कसम खाएको छु, मदन कमरेड तपाईँलाई खोलामा हाले, मलाई जहिलेसम्म हाल्दैनन् अथवा जहिलेसम्म बाँचिरहन्छु तपाईँको मार्ग छोड्दिनँ देशभक्तिको, किनभने उहाँले राजा राख्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, किनभने उहाँ देशप्रेमी हुनुहुन्थ्यो। जब पृथ्वीमा धेरै पहिलाका कुरा गर्ने हो भने हामीसँग गौरव गर्ने मात्रै कुरा छन्। पृथ्वीमा 5-7वटा कन्ट्री हुँदा पनि नेपाल थियो। नेपाल भन्ने कुरो अहिले मात्रै होइन, हामी कसैको गुलाम पनि बन्या होइनौँ, गुलाम हामीलाई कसैले बनाउन सकेनन्। हामीलाई के फाप्छ भने चाहे किराँतहरूको एलम्बरदेखि लिएर तपाईँहरू गोपाल वंशीदेखि लिएर हेर्दै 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 आउनु, लिच्छवी काल हेर्नु, मल्लकाल हेर्नु, शाहकाल हेर्नु, भगवान बुद्धको पालाकै कुरा गर्नुहुन्छ भने पनि राजा र प्रजा छन्। नेपालमा राजा र प्रजा मात्रै फाप्छ, नेपाल र जनता फापेन, किनभने नेता विश्वास गर्न योग्य कोही देखिएन, सबै भ्रष्टाचारी भयो। सिधै भनिदिन्छु, महाकाली सन्धि पास गर्दा कति पैसा आयो र त्यो पैसा कहाँ राखियो? खोलो उता कुलो यता, राष्ट्रद्रोहीहरू मुलुक बेच्यौ, आमा बेच्यौ तिमीहरूले। मलाई लाग्छ मौका पऱ्यो भने छोरी चेली श्रीमती पनि बिक्री गर्छौ, किनभने आमा बेच्नेले जे पनि गर्छ। यो कुरा मैले भनिदिन चाहन्छु। अब अहिलेकै कुरा गरौँ न, अहिलेका लेटेस्ट कुरै गरौँ। अहिले नेपाली काङ्ग्रेसको कुरा आएको छ क्या यहाँनिर। नेपाली काङ्ग्रेसको कुरा त उठाउनै पर्यो, त्योभन्दा पनि अझै अगाडि कुरा ल्याउने हो भने सबैको दिल्ली भ्रमण भएको छ। हेर्नु, चिकन नेकमा एउटा भेटघाट छ, त्यसपछि हाम्रा आर्जु म्याडमदेखि अरू अरू भित्रभित्रैबाट अरू धेरै मान्छेहरू दिल्लीमा गएर अड्डा जमाएर बसेका छन् र के के सिकेर आए, के के अर्डर पाएका छन् थाहा छैन, सबैको भिजिट भएको छ दिल्लीमा। त्यसपछि राजा ल्याउने भयो, राजा नेपालमा संवैधानिक राजा चाहिन्छ, राजा नहुँदाखेरि नेताहरू जता पनि बिक्ता रहेछन्, बिकाउ रहेछन्। नेपालमा स्थिर भनेको चाहिँ राजा रहेछ। दुईटै हाम्रा छिमेकी मुलुकहरूलाई असंलग्न परराष्ट्र नीतिको आधारमा जोगाएर राख्न सक्ने भनेको चाहिँ राज संस्था मात्रै रहेछ भन्ने कुरा बुझेर राज संस्था ल्याउने छनक बुझेर भएको हो कि काङ्ग्रेसको विभाजन? डाउट छ। शेरबहादुर देउवाजी, तपाईँको घरमा डढेको पैसा 3 कोठा पैसा डढेको छ। इन्जिनियरहरूले नापेर हिसाब गर्दाखेरि 13 अरब रुपियाँको मिनिमम 13 अरब रुपियाँ भनेका छन्। त्यो 13 अरब रुपियाँ ल्याउनु भयो कसरी? तपाईँलाई रातो प्यान्ट किनिदिने मान्छे म चिन्छु, तपाईँलाई प्यान्ट किनिदिने मान्छे म चिन्छु, जिउँदै म खडा गरिदिन सक्छु। तपाईँको आर्थिक स्थिति त्यही थियो। तपाईँको घरमा 13 अरब रुपियाँ डढो कसरी आयो? कहाँबाट स्रोत चाहियो? स्रोत चाहियो। तपाईँको श्रीमती नै समानुपातिक हुनुपर्ने र परराष्ट्र मन्त्री हुनुपर्ने, त्यसैको लागि ल्याएको गणतन्त्र। समानुपातिक भनेको श्रीमतीलाई राख्ने ठाउँ हो। अरू थिएनन् नेपाली काङ्ग्रेसमा योगदान पुर्याएका महिलाहरू। खबरदार। रह्यो कुरा अहिले काङ्ग्रेस विभाजन भएको छ र गगन थापाजी सभापति हुनुभयो। सभापति हुनुभएकोमा तपाईँलाई मेरो हार्दिक बधाई छ, शुभकामना पनि छ। तर केही क्वेसन सोध्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसी नियुक्ति गर्ने क्रममा तपाईँले पैसा खाएको हो कि होइन? तामो तुलसी गराउँछु, तामो तुलसी गराउँछु, किनभने बुझाउने डाक्टरले 10 करोड बुझाएको भन्ने कुरो आयो। रेड ह्यान्ड बीपी केएचएसमा पकडा पर्यो र त्यो भिसी हार्ट एट्याक भएर मर्यो, हार्ट एट्याक भएर। डाक्टर रौनियारको कुरा गर्दैछु, भिसी भएर गएका थिए। पछि त्यहीँको विशेष सूत्रले भन्दाखेरि 10 करोड बुझाएका रहेछन्। 10 करोड घर राखेर, बन्धक राखेर, ऋण लिएर। पछि त्यही फेरि अब पैसा उठाउनु पर्यो। उठाउने क्रममा 3 करोडको मिसिनलाई 13 करोड दाम राखेर पास गरेर ठिक्क पार्ने बेलामा रेड ह्यान्ड पक्रा परे। पछि सक पर्यो उनलाई र हार्ट एट्याक भएर गयो जीवन। त्यो जीवन कतै तपाईँले बुझेको पैसाले पनि चुक्ता गर्नुपर्ने हो कि के हो? किनभने त्यसपछि त्यो डाक्टर रौनियारलाई देउपाले बोलाउनु भएछ, के हो भिसी त भयो त, खोइ त मेरो भाग भनेर सोद्धाखेरि देउपाले सोध्नुभयो अरे। त्यसपछि उहाँले के भन्नु, हजुर मैले त 10 करोड बुझाइसकेँ, उता कृष्ण सिटोलापट्टिको हुनुहुँदो रहेछ गगन थापाजीहरू, उता उता के के गर्नुभयो, भिसी बनाउँछु 10 करोडले भन्नुहुन्थ्यो। अब खुलेरै भनिदिउँ न, अब बोली त हालियो। मलाई चाहिँ होलो खुकुलो तपाईँ चाहिँ हुने हो भने तपाईँलाई 2 करोडमा दिन्छु भिसी, बिपिकेएचएसको भिसी दिन्छु, 2 करोड चाहिँ बुझाउनुहोस्, त्यसमाथि पनि 1 करोड अहिले दिनु, 1 करोड पछि त्यहाँ मिसिन किन्ने बेलामा, भवन बनाउने बेलामा मिलाउँला भनेर म कहाँमा अफर लिएर दुईवटा भाइ आएका थिए, दुईवटा भाइ। मैले भने भिसी बन्नु, 2 पैसा पनि तिर्दिन, जानुहोस् भाइ, मलाई चाहिएको छैन, पैसा तिरेर भिसी बन्नु भनेको थिएँ। किनभने बिकिन र बाँचेँ, बिकेको भए मर्थेँ, सकिन्थ्यो कुरा। अब मेरो चाहिँ के छ भने मलाई प्राय मिडियाका साथीभाइहरूले घरमा आउने क्वेसन सोध्ने गरेको थियो, मेरो बानी त्यता लागेको, सोधेको क्वेसन चाहिँ भन्न मलाई सजिलो लाग्ने बोल्नुभन्दा पनि। राजा ल्याउने कारणबाट काङ्ग्रेस विभाजन भएको हो भन्ने मलाई लागेको छ। ल्याउने पक्ष अब देउपा पनि गले होला, भइगयो राजा राज संस्था ल्याउँ भनेर, किनभने यसो अब आर्जु म्याडम पनि धेरै दिल्ली बस्नुभयो, मन्त्रणा सन्त्रणा भयो होला, राज संस्था नहुँदा हामीलाई खतरा भयो, हाम्रै कारणबाट रको भारतको मान्छेले नै भन्नुभएको छ राज संस्था हामीले सकेको हो भनेर। त्यो भनेको भोइस मसँग छ भने मिडियासँग नहुने कुरै छैन। राज संस्था हामीले समाप्त पारेको भनेका छन्। उहाँ अहिले पुगेर आउनुभयो। अब देउपाले राजा ल्याउने भयो भनेपछि अर्को शक्ति वेस्टर्न पावरले नेतृत्व चेन्ज गराएको हो कि काङ्ग्रेसका कार्यकर्ताहरूले आफै गराएको, त्यो तपाईँहरूले नि बुझ्नु, तपाईँहरूको कुरा, काङ्ग्रेस विभाजनको कुरा। तर म 23 गते त कहिल्यै पनि बिर्सिन्न। 23 गते त्यो स्कुलका साना भाइ बहिनीहरूलाई जसले तोडफोड गरेका पनि छैनन्, आगजनी गरेका पनि छैनन्, हामीलाई सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार चाहिँ नगरिदेऊ मात्रै भन्दाखेरि गिदी छरेर मुटु फुटाएर गोली ठ्याङ ठ्याङ हान्ने अर्डर दिने कसले दिएको? मुलुकको सबैभन्दा ठुलो पोस्टमा जो छ उसैलाई भन्छन् जनताले। प्रधानमन्त्रीलाई सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुभयो। 76 जना मान्छे मरिराखेका छन्, देशमा आगो लागिराखेका छ, निहत्था स्कुलले भाइ बहिनीहरू ड्रेससहित, स्कुलको ड्रेससहित मारिएका छन्। खोजी नीति गर्छु यस्तो भएको भनेर जनतालाई भन्नुपर्ने कहाँ कहाँ, मलाई थाहा छैन भन्नुभयो। कस्तो चाहिँ मान्छेलाई हामीले प्रधानमन्त्री मानिराखेका छौँ? त्यत्रो मान्छे त्यहाँ मरिराखेका छन्, संसारभरिलाई थाहा भइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई थाहा भएन अरे। ओहो, त्यसरी उम्किन पाइँदैन, कठघरामा जानुपर्छ। बयान अब छानबिन आयोग बनेको छ, के रिपोर्ट आउँछ हेरौँ, त्यसमा दोषी करार भएको गर्न सक्यो भयो भने पहिला पनि जेल बस्ने भएको, फेरि पनि जेल जान पर्ने हुन सक्छ, विचार गर्नु। नेपाली जनताले छोड्नेवाला छैनन्। यो कुरो चाहिँ लेखेर राख्नु। युनिभर्सिटीको प्रोफेसर हो, अन्दाजका भरमा बोल्दिनँ, कति कुराहरू प्रमाणसहित नै बोल्ने गरेको छ मैले। अब निर्वाचन आयोगलाई अब हाम्रो एउटा रिक्वेस्ट छ, यो जबसम्म 23 गतेका मान्छे, 23 गतेका त्यत्रो 23-24 गतेका घटाउनेहरू सजायमा आउँछन् कि आउँदैनन्, जिन्जी भाइ बहिनीहरू जो पकडा परेका छन् जसको कारणबाट यो सबै भइराखेको छ, मध्ये अहिले खासमा भन्नुहुन्छ भने संविधानको कुन चाहिँ धारामा टेकेर सुशीला कार्की म्याडम चाहिँ प्रधानमन्त्री हुनुभएको हो त्यो चाहियो। म त कानुन पढे होइन, स्वागत नेपालजीहरूले अघि भनिसक्नुभयो, कानुनका तपाईँहरू विज्ञ अगाडि नै हुनुहुन्छ, मैले धेरै केही भनिराख्नु परेन। संविधानको कुन धारामा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको हो? जिन्जीको आन्दोलनबाट तपाईँ हुनुभएको भए संविधान संशोधन गर्न किन ढिलो? पहिला त तपाईँले 23 गतेका हत्याराहरूलाई पक्रिनु पर्थ्यो। छानबिन आयोग बनाउनु भएको छ, रिपोर्ट आउला।
म यहाँ आज ढुक्क हुन आग्रह गर्न चाहन्छु। महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार तेस्रो पटक गद्दी आरोहण हुने मिति मात्रै तोक्न बाँकी छ, यो तय भएको छ साथीहरू। यो तय यसमा नै भएको छ कि जुन शक्तिहरूको हड्डी खाएर यो देश विरुद्ध षड्यन्त्र गरेका थिए नेपालका ठुला राजनीतिक दल भनाउँदाहरूले, त्यो राजनीतिक दलहरूबाट नै त्यो देशले आफूलाई खतरा महसुस गर्न थाल्यो। चाइनाले नेपालका कम्युनिस्टहरूबाट, काङ्ग्रेसहरूबाट आफूलाई खतरा महसुस गर्न थाल्यो। भारतले पनि नेपालका काङ्ग्रेस, एमाले लगायतका नेपालका पुराना दलहरूबाट आफूलाई खतरा महसुस गर्न थाल्यो। यो देशमा स्थायी शक्तिको रूपमा राज संस्था रहेन भने चाइना र भारत नै टुक्राउनलाई यो दलका अहिलेका राजनीतिक दलका नेताहरू र नयाँ बनाउँदा पुराना बनाउँदा सबै लागेको भन्ने कुरा पछिल्लो राजनीतिक परिवेशले त्यो भारत र चाइनाको त्यो गतिविधिले उनले त्यो महसुस गरेको भन्ने हामीले बुझ्न थालेछौँ। एउटा राजा रोक्नलाई साथीहरू नयाँ र पुरानो गरेर हजारौँ स्याल राजाहरू जन्माइदिएछ नेपालमा। त्यो पनि हिजो रैथाने प्रडक्टहरू खाएर देशविरुद्ध षड्यन्त्र गर्न खोज्थे, त्यसपछि उनीहरूलाई त्यसले पुगेन अनि भारू खान थाले। भारू साग पनि भारू, चामल दाल भात घर सबै भारूको खान थाले। ध्यान दिनुहोस्, पछिल्लो अवस्थामा आएर चाहिँ जुन जेनजी आन्दोलनपछि अब भारूले पनि पुगेन है, अब युवानले पुगेन, अब चाहिँ डलर खानु पर्यो र युरो खानु पर्यो भनेर नेपालका नेताहरू नयाँ पुरानाहरू सबै फेरि त्यो चलखेलमा लागेका छन्। एउटा राजाको राजगद्दी आरोहण रोक्नको लागि, राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको गद्दी आरोहण रोक्नको लागि आज हजारौँ सङ्ख्यामा नयाँ वा पुराना स्याल राजाहरू उत्पादन गरिँदैछ, ती सम्पूर्ण विरुद्धको एउटा अभियानको रूपमा तपाईँहरूले हामीहरूको अभियानलाई लिन सक्नुहुन्छ। हामी कुनै पनि हालतमा यो देश टुक्रिन दिँदैनौँ र यो देश नरहनबाट रोक्नलाई हामी हाम्रो अभियान अगाडि बढेको छ। यसको लागि हामी के के गर्दैछौँ भन्दा यो खालको पत्रकार सम्मेलन, जनजागरण अभियान र जनतालाई सत्य तथ्य बुझ्ने कुराहरू बुझाउने कार्यक्रम हामी निरन्तर गर्दैछौँ। हेक्का रहोस्, काङ्ग्रेस फुट्नुमा पनि कुनै न कुनै शक्तिको हात हो भनेर अर्को शक्तिले अहिले आन्दोलन गरेछ। हामीले बोलिराख्दाखेरि अहिले आन्दोलन गरिरहेछ। यहाँ काङ्ग्रेसी नेताहरूलाई काङ्ग्रेसको माया छ। बोल्ने बेलामा त हामीले शुभकामना दियौँ, उनको सङ्घर्षलाई मान्यौँ। गगनजी, तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँले धेरै ठुलो लडाइँ, आन्तरिक लडाइँ लड्नुभयो, हो, विजय हासिल गर्नुभयो, तपाईँले विशेष महाधिवेशनबाट तपाईँ सभापति पनि बन्नुभयो। तर तपाईँले हुर्मत के दिनुभयो थाहा छ? बीपी कोइरालाको हामी अनुयायी हौँ, हामी गणेशमानको अनुयायी हौँ, हामी कृष्णप्रसाद भट्टराईको अनुयायी हौँ। गलत गगन थापाज्यू, तपाईँ प्रचण्डको अनुयायी हो। तपाईँ प्रचण्ड पथ अँगाल्ने कसरी बीपी कोइरालाको अनुयायी बन्न सक्नुहुन्छ? बीपी कोइरालाले त राजा सहितको प्रजातन्त्र भनेर स्पष्ट भनेका छन्। अर्को कुरो, राजासँग मेरो घाँटी जोडिएको छ भनेका छन्। अनि गगन थापा के भन्छन्? हामी बीपी कोइरालाको अनुयायी हो। अनि उसका दासहरू गटटटटट ताली बजाएको छ। र स्पष्ट हामी पार्न चाहन्छौँ, तपाईँको यो भ्रमको खेती हिजो काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टी र नेताहरू छन् जसले देश विरुद्ध भ्रमको खेती नेपाली जनतामा छरेका छन्, त्यो भण्डाफोर गर्नलाई जन्मेको योद्धाहरू मनोज सापकोटाहरू। अब यो देशमा देशभक्त योद्धाहरूले मात्रै जित्नेछन्। तपाईँहरू जस्तो राष्ट्रघातीहरू जो एनजिओ आइएनजीको फन्डेडमा दूतावासहरूबाट पैसा लिएर आएर देश विरुद्ध गतिविधि गर्ने सबै दलाल नेताहरूलाई नेपाली जनताले चिनेर बुझेर लख्नेछन्। यो आत्मविश्वासको साथ हामी तपाईँहरूलाई चुनौती दिन चाहन्छौँ। तपाईँहरू चुनावको रटन लगाइराख्नुहोस्, हामी चुनाव होइन राजतन्त्र स्थापना गराउने बाटोमा अगाडि बढिरहन्छौँ। हेर्दै गरौँ, तपाईँ चुनाव गराउन सफल बन्नुहुन्छ कि हामी राजतन्त्र स्थापना गराउने सफल हुन्छौँ। यो देशको सेनाको पनि परमाधिपति श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउनलाई मिति मात्र तोक्न बाँकी छ। साथीहरू, हाम्रो तयारी जुन शान्तिपूर्ण भनिएको छ, यो तयारी यति खतरनाक तयारी छ कि पहिलो त हाम्रो शान्तिपूर्ण नै हो र आन्दोलनको जुनसुकै स्वरूप पनि छ नि, त्यो स्वरूपलाई आत्मसात गरेर अगाडि बढ्न हामी तयार छौँ। हामी तपाईँहरूलाई अझै यहीँबाट चेतावनी दिन चाहन्छौँ, सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई एउटै छातामुनि पनि हामीले उभ्याउन सफल भइसकेका छौँ। त्यो तपाईँहरूले देखिसक्नु भएको छ। अब काङ्ग्रेसभित्रका राष्ट्रवादी देशभक्त साथीहरू, एमाले भित्रका राष्ट्रवादी देशभक्त साथीहरू, माओवादी जति पनि रासोपा जति पनि राप्रपाहरूको भित्रका देशभक्त राष्ट्रवादी राजावादी साथीहरूलाई हामीलाई नजिकबाट निहाल्नुहोस् र गोलबद्ध हुन म हार्दिक आग्रह गर्दछु। देखियो, एउटा शेरबहादुर देउवा पार्टी अध्यक्षबाट बाहिर निक्लिँदाखेरि तिनको लागि सडकमा उत्रिने नेपाली नेपाली हुन्छन्। पाँच पाँच पटक प्रधानमन्त्री भएर यो देश बेच्न बाहेक शेरबहादुर देउवाले केही गरेन। शेरबहादुर देउवालाई भगवान मानेर सडकमा उफ्रिरहेछन्। त्यो दासहरू नभएर को हो त? हो, त्यसको लागि जे जे कार्य गर्ने दास हो भने बीपी मार्ग नअँगाल्ने गगन थापाको लागि तपाईँ ताली बजाउने पनि उनीहरू पनि महादासहरू हुन्। यो दासत्वबाट मुक्ति पाउनको लागि यो देशको असली अभिभावक, यो देश राष्ट्रका निर्माता श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउने हाम्रो अठोटका साथ हामी चुनौतीका साथ भन्न चाहन्छौँ, हामी कसैसँग हार्नेवाला छैनौँ। अब राजावादी र राष्ट्रवादीले हार्न जानेको छैन, हार्दैन। अब हामीले जित्ने मात्रै हो, हार्ने तपाईँहरूले देशद्रोहीहरूले हो। याद राख्नुहोस्, हिजो प्रचण्डले, गिर्जाले, शेरबहादुर देउवाले लगायतका केपी ओलीहरूले फालेपछि तपाईँहरूको 18 वर्षमा नेपाली जनताले हविगत के बनाए? तपाईँहरूको काठमाडौँको, तराईको जिल्लाको र पहाडको घर कुनै घर बाँकी रहेन, सबै जलाए। तपाईँको वडा कार्यालयदेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाए। तपाईँहरूले शासन गरेको बालुवाटारदेखि लिएर राष्ट्रपति भवनसम्म जलाए। तपाईँहरूले भर्ती गरेको अदालतदेखि लिएर संसद भवन सबै जलाए। नेपाली जनताले जलाएका हुन् नि। चाहे तपाईँहरूले नै घुसपैठ गराएको किन नहोस्, तपाईँहरू जस्तो अपराधीहरूले शासन गरेको हुनाले त्यो जल्यो नि त। देशको पक्षमा काम गर्न सक्नु भएन, जनताको पक्षमा काम गर्न सक्नु भएन, कामै लुटतन्त्र मचाउने बाहेक केही गर्न सक्नु भएन। हविगत के भयो? तपाईँहरूलाई मार्न मात्रै बाँकी रहने नेपाली जनताले बाँकी सबै गरे हो। यो गल्ती चाहिँ नयाँ पुस्ताले नगर्नु। म बालेनजी, रवि लगायतको नयाँ पुस्ता जुन छ नि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसको कारण देश आज हरिकङ्गाल बनेको छ, 30 खरबभन्दा बढी लोनमा डुबेको छ, नेपाली जनता जन्मिँदै 1 लाखभन्दा बढी ऋणमा जन्मिनु पर्ने अवस्था आएको छ र यो देशमा रहनै नसक्ने अवस्था बनाएको छ। हो, त्यही व्यवस्थाको वकालत गर्नुभयो भने बालेनजी, रविजीको कुलमानजीहरू, हर्कजीहरू।
तिनले देशप्रति गरेका गद्दारीहरू र देशघातका सम्बन्धमा हामीले एउटा लामो फेहरिस्त तयार गर्यौँ, हामीले एउटा अभिलेख तयार गर्यौँ र त्यो सबै चरित्रहरू देखिसके पछाडि हामी लामो समयसम्म त्यहाँ रहन सकेनौँ। देशभक्तिको कारणले गर्दाखेरि हामी आत्मविवेकलाई बेचेर, आत्मविवेक बिक्री गरेर राजनीतिक स्वार्थमा, राजनीतिक लोभमा, राजनीतिक प्रलोभनमा हामी त्यहाँ रहिरहन सकेनौँ। मैले अगाडि भने यो सन्दर्भमा नेपाली काङ्ग्रेसको यो विभाजन र शेरबहादुर देउवालाई अपदस्थ गरेको सन्दर्भमा हामीले कस्तो खालको राजनीतिक व्यवस्था 62-63 सालमा भनिएको महान उपलब्धि स्थापित गरेछौँ, हिजोबाट छर्लङ्ग भएको छ। धेरै अगाडिदेखि स्पष्ट भइसकेको हो, तथापि एकदमै बुझिने, एकदमै सबै नागरिकहरूले स्पष्टसँग बुझ्न सक्ने तरिकाले, सामान्य नागरिकले पनि बुझ्न सक्ने तरिकाले राजनीति के रहेछ र यिनीहरूको लोकतन्त्र, प्रजातन्त्र अनि देश विकास समृद्धि भनेर यिनीहरू जुन लामो समयदेखि आफ्ना अभिव्यक्तिहरू प्रकट गर्दै आइरहेका थिए, यिनीहरूको समृद्धि के रहेछ र कहाँबाट परिचालित रहेछन् भनेर अब हामीले भनिरहनु परेन। किन भन्दा हिजो निर्वाचन आयोगको प्राङ्गणमा शेरबहादुर देउवा पक्षधरहरूले विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर नारा लगाए। हामीले यो अहिले भनेको होइन, उनीहरूले हिजो मात्र देखेछन् गगन थापालाई विदेशी दलाल भनेर। हामीले 10-15 वर्ष अगाडिदेखि भनिरहेका छौँ, यी सबै पार्टीहरू गगन थापा मात्र होइन, शेरबहादुर देउवा पनि, खड्गप्रसाद ओली पनि, बाबुराम भट्टराई पनि, झलनाथ खनाल पनि, माधव नेपाल पनि, प्रचण्ड पनि, सबै विदेशबाट परिचालित भएका र विदेशी चारो खाएर हुर्केका बढेका र नेपालमा नेपाली नागरिकहरूमाथि शासन गरेका व्यक्तिहरू हुन्, पार्टीहरू हुन्, समूहहरू हुन् भनेर हामीले धेरै अगाडिदेखि भनेको। हिजो स्पष्ट भयो आम नेपाली नागरिकलाई। हामीलाई राजाका रैती भन्नेहरूले हिजो त आफै भनिसके, स्वीकारिसके विदेशी दलाल भनेर। हामी त यो देश निर्माण गर्ने राजाका रैती रहेछौँ, हामी गर्वका साथ भन्छौँ हामी राजाका रैती हौँ, तर तिमी विदेशी दलाल त रहेछौ त। यो मैले भनेको होइन, यो तिमी आफैले आफ्नो नाम कागले काट्छ भने जस्तै गरी तिमी आफैले भन्यौ। र गगन थापालाई एउटा विदेशी दलाललाई तिमीले लामो समयदेखि पार्टीको महामन्त्री बनाएर राखेछौ, महामन्त्रीको पदमा पदोन्नति गरेछौ र त्यो महामन्त्री जो विदेशी दलाल हो त्यसबाट तिमी शासित भएछौ। फेरि पनि भन्दैछु, यो कुरा मेरो होइन, तिम्रो कुरा हो यो। तिमीले भन्यौ विदेशी दलाल मुर्दाबाद, गगन थापा मुर्दाबाद भनेर भन्यौ। तर जो जो दासहरूले, दुर्गन्धित दासहरूले त्यहाँ नारा लगाए, थाहा छैन तिमीमा आएको दुर्गन्ध चाहिँ तिमीलाई आफूलाई थाहा छैन, सुगन्ध लागिरहेको छ। तिम्रो शेरबहादुर देउवा पनि गगन थापा जसरी विदेशी दलाल हो, शेरबहादुर देउवा पनि त्यस्तै विदेशी दलाल हो। अब भएको चाहिँ के हो भन्दा खेतला लगायो लामो समयसम्म, अब पहिला लगाएको खेतला लुते हुँदै गयो, खन्न जोत्न सक्न छोड्यो, त्यो खेतलालाई अपदस्थ गरिदियो, त्यसको सट्टामा तिग्रे खेतला गगन थापालाई प्रतिस्थापन गराएको मात्रै हो। त्यसैले बुझिराख, सबै खेतलाहरूको हालत आज शेरबहादुर देउवाको जस्तो भएको छ, सबै खेतलाहरूको हालत त्यस्तै कन्तबिजोग हुन्छ। प्रयोग गर्छ विदेशीहरूले। आज बुझेछौ तिमीले, हिजो तिमीले नारा लगायो विदेशी दलाल मुर्दाबाद भनेर। शेरबहादुर देउवालाई पनि यो लामो समयदेखि विदेशीले त्यसै गरी चारो खुवाएर, जसरी अहिले गगन थापालाई खुवाइरहेको छ त्यसै गरी चारो खुवाएर, दाना पानी खुवाएर पालेको थियो। अब शेरबहादुर देउवाले विदेशीले लगाएको काम गर्न छोडे, नेपाली नागरिकहरूले पत्याउन छोडे, उनले बोलेको, उसको मुखबाट बोलेका कुराहरूलाई नेपाली नागरिकहरूले अब नपत्याउने भए, त्यो कुरो विदेशी मालिकले बुझ्यो। त्यस पछाडि शेरबहादुरको सट्टामा गगन थापालाई नवनियुक्त खेतला हुन्। अब यो मैले भनिरहनु परेन, तिमीले यो कुरालाई स्वीकार्यौ। हरेक विदेशी खेतलाहरूको 62-63 सालमा 12 बुँदे सम्झौता दिल्लीमा गरेर, जसरी विदेशी भूमिमा नेपालका विरुद्ध सम्झौता गरेर तिमीले नेपाल देश, नेपालको कालजयी इतिहास र नेपालको कालजयी इतिहास बोकेको राज संस्थाको त्यो इतिहासलाई अन्त्य गर्ने काम गर्यौ। तिमी सबै विदेशी खेतला हौ, तिमीहरूको हुने हरिबिजोग कन्त बिजोग भनेको त्यस्तै हो जस्तो हरिबिजोग आज शेरबहादुर देउवाको भयो। त्यस कारणले गर्दा अब तिमी अर्को विदेशी खेताला बोक, अर्को 37 वर्ष 40 वर्ष हामीले धेरै अगाडिदेखि तिमीहरूलाई चिनिसकेको, हामी बोक्दैनौँ।
तिम्रो बुद्धि छ, तिमी दासत्वबाट मुक्त हुन चाहन्छौ भनेदेखि तिमीले आफैले स्वीकारेको विदेशी खेतालालाई बोक्न छोडिदेऊ र भन तिम्रो मालिकलाई, अब हामी तिमीले लाए अराएको काम गर्दैनौँ, अब हामी तिम्रो खेताला हुन चाहँदैनौँ, हामी देशभक्तिमा बाँच्न चाहन्छौँ, देशभक्तिमा रमाउन चाहन्छौँ। हामीलाई तिम्रो दाना पानी भन्दा यो देश प्यारो छ, यो राष्ट्रियता प्यारो छ, यो स्वाधीनता प्यारो छ र यो देशको मौलिकता र कालजयी इतिहास प्यारो छ भनेर तिम्रो मालिकलाई भन्न सक। यदि तिमी नेपाली हौ भनेदेखि आफै स्वीकार गर्ने विदेशी दलाल हौँ हामी भनेर, अनि हाम्रा अगाडि हामीलाई राजाका रैती भन्ने, राजाका रैती हुनमा गर्व छ। मैले सार्वजनिक सञ्चार माध्यममा भन्ने गरेको छु, रैतीको अर्थ के हो? रीतिको परिपालन गर्नु रैती हुनु हो। हामी रीतिको परिपालन गर्छौँ, रीतिस्थितिको परिपालन गर्छौँ। नेपालको मौलिक संस्कार, नेपालको मौलिक धर्म, नेपालको मौलिक परम्परा, नेपालको मौलिक रीतिस्थितिको हामी रैती हौँ र त्यो रीतिस्थिति मानेको कारणले गर्दा हामीलाई रैती भन्छौँ भने हामी हजार पटक, लाखौँ पटक, करोडौँ पटक रैती हुन तयार छौँ। तर तिमीले त आफूले आफूलाई विदेशी दलाल आफैले आफूलाई करार गर्यौ, विदेशीको चारो खाएको आफैले आफैले स्वीकार्यौ, विदेशीको दाना पानी खाएको मान्छेलाई नेता मानेको कुरा स्वीकार्यौ। त्यसैले यो कन्तबिजोग तिमी आफ्नो पनि हुनबाट बच्ने हो भनेदेखि देशभक्तिको माला जपेर योभन्दा अगाडि भएका सबै राजनैतिक एररहरूलाई, सबै राजनैतिक बदनामीहरूलाई, तिमीले गरेका गल्तीहरूलाई, राजनीतिक भुलहरूलाई नेपाली नागरिकको अगाडि आएर आत्मसमीक्षा गरेर माफी माग र मैले ठुलो भुल गरेछु, यसबाट भएको राष्ट्रलाई भएको क्षति, यसबाट भएको नेपाली नागरिकलाई भएको क्षति, त्यो क्षति अबका दिनमा म राष्ट्रभक्तिमा लागेर, देशभक्तिमा लागेर, स्वाधीनताको पक्षमा लागेर म त्यो कम्पेन्सेट गर्नेछु, त्यो परिपूर्ति गर्नेछु भनेर तिमी प्रमिस गर, सङ्कल्प गर, पाप मोचन हुन्छ। त्यसो गर्न सक्यौ भने पाप मोचन हुन्छ, होइन भनेदेखि आज तिमीले गगन थापालाई विदेशी दलालको जुन अभियोग लगाएका छौ, नारा लगाएका छौ, त्यो मैले भनिसकेँ, तिम्रो मालिक, तिमीलाई पाल्ने मालिक पनि विदेशी दलाल नै हो, प्रचण्ड पनि विदेशी दलाल नै हो, खड्गप्रसाद ओली पनि विदेशी दलाल नै हो। मात्र एउटा फरक देखियो, शेरबहादुर देउबालाई अलि अगाडि अपदस्थ गर्यो मालिकले, तिम्रो मालिकको पालो आउँदैछ र खड्गप्रसाद ओली र शेरबहादुर देउबाका बीचमा भएको भिन्नता चाहिँ यति मात्र हो। खड्गप्रसाद ओली चतुर खेलाडी थिए, अगाडि नै विदेशीसँग उनले तिमीले लाए हराएको काम अर्को खेतालाई नियुक्ति नगर, म अझै गर्न सक्छु, म आफै गरिदिन्छु भनेको कारणले गर्दा अपदस्थ नभएका मात्र हुन्। म आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकलाई भन्न चाहन्छु, सबै पार्टीमा नयाँ खेताला नियुक्ति गर्ने विदेशीहरूको कोसिस थियो, त्यसमा शेरबहादुर देउबाले यो चाल नै पाएनन्। उनले आफ्नो मालिकलाई भन्न सकेनन्, अगाडि नै यो सूचना दिन सकेनन्, म तिम्रो काम आफै गर्छु, अर्को खेताला नियुक्ति नगर, त्यसैले मैले अहिलेसम्म खाइपाई आएको दाना पानी त्यसलाई कन्टिन्यू गरेर निरन्तरता देऊ भनेर भन्न सकेनन्। खड्गप्रसाद ओलीले भन्न सके, त्यस कारणले गर्दा खड्गप्रसाद ओली अपदस्थ हुनबाट बचे। तर ढिलो चाँडो पालो आइहाल्छ, प्रचण्डको ढिलो चाँडो पालो आइहाल्छ। योभन्दा अगाडि नै अपदस्थ गरिदिइसकेको छ बाबुराम भट्टराई, जो कुजात हो, जुन देशद्रोही हो, त्यसलाई विदेशीले अपदस्थ गरिदिइसकेको छ। यो मामिला के हो भने तिमीहरूलाई हामी साँच्चीकै दुर्गन्धी दास नै भन्छौँ। यसरी विदेशीले प्रयोग गर्यो, जब तिम्रो मालिकको उपदेयता सकियो, तिम्रो बोसको उपदेयता सकियो, तिमीले नेता मानेको मान्छेको उपदेयता सकियो, कसरी डस्टबिनमा फालिदियो हेर त, फालिदियो नि हिजो शेरबहादुर देउबालाई। त्यसैले शेरबहादुर देउबाको जस्तै गरी शेरबहादुरको पछाडि लागेका दासहरूले जसरी हिजो बुझे कुरा, त्यसै गरी प्रचण्डको पछाडि लागेका दासहरूले कुरा बुझ, खड्गप्रसाद ओलीको पछाडि लागेका दासहरूले कुरा बुझ, माधव नेपाल वा बाबुराम भट्टराई वा जो जो छन् यिनीहरूको पछाडि लागेका दासहरूले कुरा बुझ। यसै गरी फालिदिन्छ, उपदेयता सकिसकेको छ। त्यो 2 महिना 4 महिना मात्रै फरक होला, समयको फरक होला, हरेकको पालो आउँछ। र अहिले आएको नवनियुक्त खेताला मिस्टर गगन थापाको पनि ठ्याक्कै पालो आउँछ, अलिकति पछाडि मात्रै आउँछ। जसरी शेरबहादुर देउबालाई चपायो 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 अनि चुइगम फाले जस्तो फालिएको छ, रस आउन छोडिसके पछाडि गगन थापालाई पनि त्यसै गरी चपाएर फालिदिन्छ। अब यसको निकास विकल्प र यसको समाधान के हो त भन्दा अगाडि मैले भनिसकेको छु, आत्मसमीक्षा गर, मम छातीमा हात राखेर मम भन, नेपाली नागरिकको अगाडि योभन्दा अगाडि गरेको सबै देशद्रोह, राष्ट्रघात, अपराधको सम्बन्धमा माफी माग, क्षमा माग र नेपाली नागरिकको अगाडि आएर अब देशभक्तिमा लाग, स्वाधीनतामा लाग, स्वाधीनता रक्षाको लागि लाग र राष्ट्रिय एकताको प्रतीक नेपालको राज संस्थाको पक्षमा लाग। त्यस पछाडि तिमीले पाप मोचन गर्छौ। होइन भने यो जुनीमा जसरी हरिबिजोग कन्तबिजोग भयो, मरिसके पछाडि पनि हामी त शास्त्र मान्ने, ईश्वर मान्ने, ईश्वरमा भक्ति राख्ने र सनातन हिन्दू धर्मावलम्बीहरू भएको कारणले गर्दा हामी मृत्यु पछाडि हुने दण्डको बारेमा पनि हामीलाई विश्वास छ। त्यसैले तिमीले यो जुनीमा त जसरी दण्डित हुनु पर्यो, आम बदनामी हुनु पर्यो, हामीले पटक पटक भन्ने गरेका छौँ, शेरबहादुर देउवाले श्रीमतीको अगाडि आफूले र श्रीमतीको अगाडि के अरे श्रीमानको अगाडि श्रीमतीले जसरी गोदाई खानु पर्यो नागरिकहरूबाट, त्योभन्दा ठुलो बदनामी के हुन्छ? हो, त्यो बदनामी सबैमा दोहोरिन्छ, सबैको जीवनमा आइलाग्छ। अब यो सबै पापबाट मोचन हुने हो भनेदेखि, पाप मोचन गर्ने हो भनेदेखि नागरिकका अगाडि आएर आत्मसमीक्षा गरेर योभन्दा अगाडि गरेका सबै अपराधको बेलविस्तार व्याख्या गरेर माफी माग, तिमी पाप मोचन गर्न सक्छौ। 62-63 सालमा तिमीहरूले कस्तो व्यवस्था ल्याएछौ, नागरिकहरूलाई कस्तो सभ्य बनाएछौ, कति सुसंस्कृत बनाएछौ, हामीले विगत 15 वर्षदेखि सुन्दै आइरहेका छौँ। चोक चोकमा गाई काटेर खान्छौँ, फलाना जातले फलाना जातको घाँटी काटिदिन्छौँ, हामीलाई चुनावमा भोट दिएनौ भनेदेखि देश दुर्घटनामा जान्छ। तिमीहरूले भनेको त्यही होइन, नागरिकहरू, तिमीहरूले पढाएका नागरिकहरूले।
का सपना बाँड्नु भएको थियो भनेपछि आज पनि त्यही खालको 5 वर्षमा देश सिङ्गापुर बनाइदिन्छु भन्ने नेताहरूको जस्तै अभिव्यक्ति दिने मानिसहरूलाई नयाँ फिचर भएका नेताहरू देखाइएका छन्। राजाको लागि चाहिँ राजा हामीले किन चाहन्छौँ भनेपछि राजाको लागि चाहिँ जनता चाहिँ जनता भएपछि मात्र देश हुन्छ। त्यही भएर उहाँको हरेक सम्बोधन जनताको लागि हुन्छ र जहिले पनि जनताको लागि नै इल्याबोरेट गरिएको हुन्छ। जनताले चाह्यो भने आउने, जनताले चाह्यो भने सरकारबाट गद्दीबाट जाने र जनतालाई महत्त्व दिइन्छ। तर हाम्रो देशमा नेताहरू हुनुहुन्छ जुन केपी शर्मा ओलीको लागि चाहिँ एमाले नै जनता हो, एमालेको सदस्य मात्र जनता हो र केपी शर्मा ओली मात्र देश हो। अरू कोही पनि उहाँको अगाडि देशको परिभाषा नै उहाँले आफूलाई बनाउनु भएको हुन्छ। जब उहाँ सरकारमा हुनुहुन्छ तब देश सुरक्षित हुन्छ, जब उहाँ सरकारबाट बाहिर जानुहुन्छ त्यसपछि देश विदेशीको हातमा पुगिसकेको हुन्छ। केपी शर्मा ओलीको लागि उहाँ आफै देश हो भनेपछि प्रचण्डको लागि पनि त्यही नै छ। माओवादीको कार्यकर्ता मात्र उहाँको लागि जनता र माओवादी उहाँ आफू स्वयं मात्र देश हो। उहाँ सरकारमा हुने नहुने बित्तिकै भारत नेपालको लागि कम्फर्टेबल भएन भन्ने उहाँको सन्देश आउँछ। चाइना उहाँको लागि कम्फर्टेबल नहुने बित्तिकै देशको लागि चाइना कम्फर्टेबल भएन भनेपछि उहाँको लागि देश नै उहाँ मात्रै हो। र केपी शेरबहादुर देउवाको लागि पनि त्यही नै हो। काङ्ग्रेसका कार्यकर्ता मात्रै उहाँको लागि जनता र देश नै केपी उहाँ शेरबहादुर देउवा मात्रै हुनुहुन्छ। तर राजाको लागि चाहिँ जनता भनेको चाहिँ देश हो र जनता बिना देश हुँदैन भनेर उहाँले पटक पटक देश खाली खोक्रो भइसकेको हुनाले पुँजीको लागि पनि र जनशक्तिको लागि पनि पटक पटक जनतालाई नै आह्वान गरिराख्नु भएको छ। जनता बिना देश हुँदैन। जमिनको टुक्रा देश हुन्थ्यो भने एन्टार्क्टिका भन्ने पुरै महाद्वीपमा किन देश छैनन् त? त्यहाँ पनि त छ जमिनको टुक्रा, तर त्यहाँ मान्छे छैन नि त। मान्छे भएर र मान्छेको भावना अनुसार शासन चलाउनु एउटा नेताकोले नेतृत्व दिनुपर्ने हो। तर नेपालमा नेता भन्ने मान्छे अहिलेसम्म जन्मेकै छैन। कोही ढुङ्गा हानेर र कोही कसैलाई गाली गरेरको भरमा नै नेतृत्वको पङ्क्तिमा उत्रिएका छन्। कोहीसँग पनि नेतृत्व दिने शक्ति छैन। नचाहिएको भ्रम छर्ने र काम गर्नुपर्ने बेलामा भ्रम छरेर बस्ने र काम गर्नुपर्ने बेला आएपछि काम नगर्ने खालका मानिसहरूलाई हामीले पटक पटक प्रयोगशाला जसरी पुरा शासन सत्तामा पुर्याएका छौँ। देश प्रयोगशाला होइन, यो देश हामी नेपालीहरूको हो। यो बुझ्ने हामीले हाम्रो स्वामित्व कहिले कहिले हामीले हाम्रो स्वामित्व महसुस गर्छौँ? राजाले जनताले चाहे आउँछु भन्नुहुन्छ, तर जनताले कसलाई चाहिरहेका छन्, जनताले यो देश मेरो हो भन्ने पनि थाहा छैन।
यो अवस्थामा हो भने राजा र जनताले बनाएको देश आज जनताले धेरैचोटि डुबाइसकेका छन्। गाली हरेकचोटि राजालाई गरे भने पनि देश डुबाउनमा ठुलो हात चाहिँ जनताहरूको छ। हिजो काङ्ग्रेसलाई पत्याउनु भयो, काङ्ग्रेसको पछि लागेर जनताहरूले नै काङ्ग्रेसलाई भोट दिएर पठाएका हुन्। चुनाव नभएका होइनन्, संविधान पनि परिवर्तन नभएको होइन। यो देशमा कतिवटा चुनाव भयो अहिलेसम्म? कुन चुनावको फुल कार्यकाल रिजल्ट लिनुभएको छ त? एउटा चुनाव हुन्छ, त्यसपछि फेरि अर्को आन्दोलन भएर चुनावलाई अपदस्थ गराउनुहुन्छ। तपाईँहरूले चयन हरेकचोटि नराम्रो चयन चाहिँ जनताले गर्ने, हरेकचोटि नेगेटिभ रिजल्ट लिएर आउने जनताहरू, अनि त्यसपछि सफर देशले गरिरहेको छ। हाम्रो जनजीवनमा कष्टकर भइरहेको छ हामीले गरेको चयनले भनेपछि हामीले हाम्रो चयन कहिले सुधार्ने? राजाले हरेकचोटि भन्नुभएको छ जनता र राजा मिलेर बनेको देश हो। कहिले पनि हिजो पनि पृथ्वी नारायण शाहले जब आफू मर्दै हुनुहुन्थ्यो, आफ्नो दिव्य उपदेश दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा पनि भन्दै हुनुहुन्थ्यो यो देश सानो दुःखले, मेरो सानो दुःखले आर्जेको देश होइन, यो 4 वर्ण र 36 जातिहरू सबैजना मिलेर बनाएको देश हो। त्यही भएर त्यतिखेर हामीले अरिङ्गालदेखि लिएर ढुङ्गा सिस्नो सबैको उपयोग गरेर देश बनाएका थियौँ। आज हामी नेपालीहरू आफ्नो नेपालीपन खोज्दै छैनौँ। हामी को मङ्गोल थियौँ कि राजस्थानबाट आएका थियौँ कि हामी अरबबाट आएका हौँ कि इरानबाट आएका हौँ, त्यो इतिहास नखोजौँ। नेपाल बनाउन तपाईँले के कन्ट्रिब्युट गर्नुभएको थियो, तपाईँको पुर्खाले कति रगत बगाएका थिए, त्यो याद गर्नुहोस् र नेपाली हुन मन छ भने नेपाल जोगाउनको लागि अगाडि आउनुहोस्। अब मङ्गोलको कुरा नगरौँ। मुसलमान हो या हिन्दू होस् या कुनै पनि जाति होस्, कुनै पनि धर्म होस्, हामी पहिला नेपाली हो। नेपाल चाहिन्छ भने पहिला नेपाली बनाऊ। पार्टीको दास कति दिन बन्ने? यतिको दिन पार्टीको दासत्व गरेर तपाईँले के पाउनुभयो? तपाईँका सन्तानले आज तपाईँलाई औषधि दिने, तपाईँलाई हस्पिटल लाने सन्तान तपाईँको घरमा छैनन्, घरहरू खाली छन्, सहर आज रित्तो भइसकेको छ। माओवादी जनयुद्धले गाउँबाट सबै जनतालाई लखटेर सहर लिएर आएको थियो र गणतन्त्र लिएर आएर सारा सारा नेपालीलाई आज देशबाट बाहिर पठाइँदैछ। न शिक्षक बस्न चाहन्छ, न कर्मचारी बस्न चाहन्छ, न वडा अध्यक्ष जितेका मान्छे बस्न चाहन्छन्, न कुनै सांसद जितेको मान्छेहरू बस्न चाहन्छ। भनेपछि कसको लागि चाहिँ बनाउनु भयो गणतन्त्र र कसको लागि रह्यो देश? न जनताले सुख पाए, न त कुनै ठुलै पोस्टमा भएका मान्छे यो देशमा बस्न चाहन्छन् भने देश कसरी बन्छ? 10 वर्ष, हरेक 10 वर्षमा आउने खेल, एउटा केटाकेटी आए मट्याङ, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको जस्तै एभ्री टाइम देशलाई जेरो लेभलमा पुर्याउने जनआन्दोलन या क्रान्तिहरूले देशलाई चाहिँ के दिए? हिजो भएको जेनजी आन्दोलन भएको आज 4-5 महिना हुन लागिसक्यो। छानबिन समितिले आजसम्म रिपोर्ट किन निकालेको छैन? त्यो आन्दोलनको दोषी को थिए त? कसले गर्दाखेरि आन्दोलन भयो? किन त्यति 76 जना युवा किन मरे र कसको योजना थियो भनेर आजसम्म रिपोर्ट देखाउन नसक्ने यो लाचार सरकारले गराएको चुनावले के नतिजा दिन्छ? हिजो पनि चुनाव भएका हुन्, बीपी कोइराला पनि चुनाव गरेरै आएका हुन्, मदन भण्डारी पनि चुनावमा उठेका थिए, केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड लगायत रवि लामिछाने जुन हिजो पनि उहाँ चुनाव दुई दुईचोटि गराएर आउनु भएको हो। देशमा चुनाव नभएको होइन, प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र अनेक उपमा दिएर बारम्बार हामीलाई चुनाव गर्न लाइन्छ, तर हाम्रो मतको कहिले पनि कदर हुँदैन। यदि मतको कदर हुन्थ्यो भने 81% यो देशमा हिन्दू हुनुहुन्छ भनेपछि स्वत यो देश हिन्दू राज्य नै हुने थियो। तर हिन्दू राज्य किन हटाइयो त? कसलाई सोधेर हटाइयो? कुन चुनाव गरेर हटाइयो? चुनावको नाममा एउटा विदेशीले लिएर आइदिएको एजेन्डालाई स्थापित गर्नको लागि एउटा फेक इलेक्सन मात्र गराइन्छ र रिजल्ट जहिले पनि उनीहरूकै हातमा हुन्छ। जनताले चाहेर नचाहेर पनि जो मान्छे शासनमा पुग्नुहुन्छ त्यो मान्छेलाई जसरी पनि छिराइन्छ। आर्जु राणाले चुनावबाट जितेर आउनुभएको थिएन, तर उहाँ परराष्ट्र मन्त्री हुन सफल हुनुभएको थियो। रघुजी पन्त पनि चुनाव जितेर आउनुभएको थिएन, तर उहाँ पनि शिक्षा मन्त्री हुन सफल हुनुभएको थियो। त्यस्तै गरी हाम्रा राष्ट्रपति पनि चुनाव जित्न असफल भए पनि आज उहाँ राष्ट्रपति हुनुहुन्छ। हो, यस्ता समान जनताको छोराछोरी राष्ट्रपति हुन्छन्? हुँदैनन्। पार्टीका दास, काम नलाग्ने भइसकेका बुढा बुढा मान्छे मात्रै राष्ट्रपति हुन्छन्। त्यही भएर राष्ट्रपति र राजा भनेर हामी कन्फ्युज नहौँ। हामीले एउटा स्थायित्व र एउटा पावरफुल लिडरको चाहिँ हामीले कल्पना गरेका हौँ। हिजोको राज संस्था निरङ्कुश भयो भन्नुहुन्छ, निरङ्कुश थिएन हिजोको राज संस्था। हिजोको राज संस्थाले शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेको थियो र तपाईहरुलाई 19 वर्ष 18 वर्ष लाग्यो कि शेरबहादुर देउवा साँच्चै भ्रष्टाचारी हुन् भनेर थाहा पाउन। हिजो राजाले शेरबहादुर देउवालाई भ्रष्टाचारी हो भन्दा जनताले पत्ताएनन्, तर आज जनताले आफै भने कि शेरबहादुर देउवा भ्रष्टाचारी हो भनेर जनताले शेरबहादुर देउवा र शेरबहादुर देउवाको पत्नीलाई पिटे भ्रष्टाचारी हो भनेर। हो, राजाले भन्दा ठिक थिएन भने 19 वर्षमा राजाले भनेको कुरा प्रुभ भयो भनेपछि हिजो केपी शर्मा ओलीलाई पनि त राजाले हत्यारा हो भनेर जेल राखेका थिए। तपाईहरूले नै हाम्रो नेता हो भनेर लिएर गएर प्रधानमन्त्री बनाउनु भयो। त्यही केपी शर्मा ओलीले तपाईँको नाति नातिनाहरूको छातीमा गोली चलाए, टाउकोमा गोली चलाए। हो, राजाले भनेको कुरा सत्य थियो। सत्य उजागर हुन ढिला हुन्छ, तर सत्य सत्य नै हुन्छ। सत्यलाई कसैले पनि काट्न सक्दैन। हिजो पनि असक्षम नै हुनुहुन्थ्यो शेरबहादुर देउवा, हिजो आज पनि उहाँ असक्षम नै हुनुभयो। र गगन थापा पनि उहाँ जुन अहिले हुनुभएको छ नयाँ जेनजीहरूको आन्दोलनको मौका छोपेर अवसरवाद देखाएर उहाँ सभापति हुनुभएको छ, तर उहाँबाट पनि कोही हामी उहाँबाट पनि आशावादी छैनौँ, किनभने हिजो शेरबहादुर देउवाले भुटानी शरणार्थी काण्डमा उहाँको पत्नी दोषी देखिँदाखेरि र गिरिबन्धु टी स्टेटको काण्ड देखिँदा देखिँदै उहाँहरूले सरकार गठन गरेर त्यसलाई ढाकछोप गरेर उहाँले कुनै पनि अभिव्यक्ति दिनुभएको थिएन। आज उहाँ सच्चिनु भयो। कसरी सच्चिनु भयो? उहाँको आफ्नै नाम भ्रष्टाचारमा मुसिएका छन्। आफ्नो फाइल आफै खोलेर उहाँले देखाउन सक्नु भएको छैन। उहाँको नाम आफै शुद्ध छैन। अनि उहाँहरूले कसरी नयाँ नेतृत्व दिन्छु भन्नुहुन्छ? 76 जना नेपाली युवाहरू के रगत बगाउनका लागि जन्मेका हुन्? नेपालीहरू बाटोमा आएर मर्नकै लागि जन्मेका हुन्? के यो देश प्रयोगशाला मात्र हो? कहिले माओवादले बन्छ भन्ने, कहिले लेनिनवादले बन्छ भन्ने, कहिले गान्धीवादले बन्छ भन्ने, बन्यो कहिले कसरी बन्यो र के के बन्यो भनेर रिपोर्ट चाहिँ सार्वजनिक गर्नु पर्दैन? रिपोर्ट सार्वजनिक गर्नुहोस्। बालेन शाहले काम गर्नुभयो भनिएको छ, के के काम गर्नुभयो उहाँको रिपोर्ट पनि सार्वजनिक हुनु पर्यो। हिजो रवि लामिछानेहरूले काम गर्दै थिए, गर्न पाएनन् भनेर अब चुनावमा जाँदै हुनुहुन्छ। के के चाहिँ काम गरेर देखाउनु भयो? कतिजना भ्रष्टाचारीलाई जेल हाल्नुभयो, कतिजनालाई तपाईँहरूले कारबाही गर्नुभयो र तपाईँहरूले गर्दाखेरि अराष्ट्रिय कतिवटा अराष्ट्रिय सम्झौताहरू रोकिए। एमसिसी रोक्नको लागि तपाईँको पार्टीले के स्ट्यान्ड दियो त्यो तपाईँले जनतालाई नभन्ने जेलसम्म जनताले तपाईँलाई भोट किन दिने? हिजो माओवादी आयो, जनतालाई ठुलो ठुलो सपना देखाएर जङ्गलमा लगेर मार्यो। आज रासपा र लगायतका नयाँ नयाँ देखिएका अनुहारले पनि जनतालाई ठुला ठुला सपना देखाए, सबै भ्रष्टाचारीलाई जेल हाल्छौँ र या अनेक थरीका नाटक देखाए, तर लास्टमा उहाँहरूकै सम्बन्ध भ्रष्टाचारसँग देखिएको छ। हो, आफ्नो विचारधारा पहिला क्लियर गर्नु।
तपाईँहरू जस्तै अलिकति हतार हतारमा पनि छु। तेरा घरमा काङ्ग्रेस पसोस् भनेर सुरुवात भएको नेपाली काङ्ग्रेसको इतिहास आज तपाईँहरूको हजुरबाहरूको पालामा भएको त्यो इतिहास आज तपाईँहरू नातिहरूका पालामा पनि त्यो छर्लङ्ग देख्न पाउनुभएको छ। यसमा कम्तीमा तपाईँहरू आफूलाई गौरवान्वित महसुस गर्नुहोस् कि काङ्ग्रेस भनेको यही नै हो, जहाँ काङ्ग्रेसीको आफ्नो राजनीतिक चरित्र हुँदैन, जहाँ आफ्नो विचार हुँदैन, जहाँ आफ्नो आस्था हुँदैन, जहाँ केही पनि रहँदैन त्यो नि काङ्ग्रेसी हो भन्ने कुरा हिजै मात्रै निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको यो वा त्यो नामबाट चलिरहेको राजनीतिक रस्साकसीबाट तपाईँहरूलाई अवगत भइसक्यो। म तपाईँहरूलाई थोरै अरू कुराहरू राख्न चाहन्छु। निकट समयमा नेपाल सरकारले गर्न खोजिरहेको मार्फतबाट निर्वाचन आयोगले गर्न खोजेको निर्वाचन वैध छ अवैध छ, प्रधानमन्त्री बन्नुभएको व्यक्ति वैधानिक हुनुहुन्छ अवैधानिक हुनुहुन्छ, त्यसमा कानुनी जटिलताहरूमा सर्वोच्च अदालतमा विचाराधीन भइरहेको हुनाले मैले खासै उठाइरहनु पर्ने अवस्थाहरू रहेन। तर यो कुरो त कम्तीमा सत्य हो, यति कुरो त कम्तीमा तपाईँ हामीले स्वीकार्नुपर्ने अवस्था रह्यो कि नेपाली काङ्ग्रेसभित्रबाट आज नेपाली काङ्ग्रेसका योद्धाहरूले भनिरहेका छन् कि तिनै सुशीला कार्कीको सरकार बनिरहेको अवस्थामा पनि यो चिज जायज भएन भनेर आफ्नो पार्टी फुटाएको विषयवस्तुमा अदालतभित्र उनीहरूले प्रवेश गरिरहेका छन्। हामीहरू अदालत जाँदैछौँ, न्यायका लागिलाई ढोका ढकढकाउँदैछौँ भनेर उहाँहरू आफूलाई घचघचाइरहनु भएको हुनुहुन्छ। मैले तपाईँहरूलाई अब अर्को विषयवस्तुसँग मात्रै जोड्छु, धेरै लामो पनि हुन्न। मभन्दा पछाडि हाम्रा अभिन्न मित्रहरू डाक्टर साहबहरू यहाँ उपस्थित भइसक्नु भएको हुनुहुन्छ, समय भड्किसकेको छ। स्वागतजी पनि हतार हतारमा हुनुहुन्छ, उहाँको पनि समय अभाव देखिसकेको छु। तपाईँ हामीहरू एकै ठाउँमा एउटा राष्ट्रवादी मोर्चा बनाएर जबसम्म उभिँदैनौँ, जबसम्म एक ढिक्का भएर अगाडि आउन सक्दैनौँ, तबसम्म यी लास र दासका पार्टीहरू या त जिउँदै मरे समानका व्यक्ति हुन्, चाहे मरिसकेका लासहरू नै किन नहुन्, यिनीहरूले हामीहरूलाई जुन किसिमको शासन गरिरहेका छन्, जुन किसिमको अभिगत गरिरहेका छौँ, ए नेपाली हो जाग्ने कहिले हो? यो प्रश्न तपाईँहरूमाथि आइरहँदाखेरि तपाईँहरू आज हामीहरूका मानिसहरू यहाँबाट विदेश पलायन भएर फर्किँदाखेरि, रातो बाकसमा सजिएर फर्किँदाखेरि पनि एक ठाउँमा एक ढिक्का भएर आउनु नसक्नुको दुर्भाग्य के हो? हो, यी सम्पूर्ण कुराहरूलाई कहीँ न कहीँबाट तपाईँहरूले आफूलाई यो चिज लिनुपर्दछ। नेपालमा राजनीतिक दलहरू असफल छन्। तपाईँहरूले मेरो शरीरको ठिक पछाडिपट्टि एउटा पर्दा देखिरहनु भएको हुनुहुन्छ, जहाँ एउटा नेपाल एकीकरणका पृथ्वीनारायण शाहको फोटो छ भने अर्कोतिरबाट तपाईँले अहिलेका हाम्रा वर्तमान राजा श्री 5 ज्ञानेन्द्र महाराजधिराजको फोटो देखिरहनु भएको हुनुहुन्छ। अहिले पनि यो देशमा राज संस्था जीवित छ भन्ने कुराको विश्वास लिएर हामीले काहीँ न काहीँ राष्ट्रिय एकताको लागि आह्वान गरौँ, हामीहरू कहीँ न कहीँ एउटा ठाउँमा एक ढिक्का भएर अगाडि निस्किने प्रयास गरौँ भन्ने कुरामा हामीहरू लागिरहेका तापनि आज यो देश कहीँ हराइरहेको छ। यतिखेर हामीहरू संसारबाट कहीँ लोप हुन लागेका पो हौँ कि, हाम्रो देश नै कतै नक्साबाट गायब हुन लागेको पो हो कि, हाम्रो देशका राष्ट्रपतिहरू पनि फेरि कतै हराउन पो सक्छन् कि, विदेशमा अन्त पनि सुतिरहेका राष्ट्रपतिलाई खै कुन देशको राष्ट्रपतिले अपहरणको शैलीमा लिएर गए जस्तै गरेर नेपालका राष्ट्रपति पनि लिएर जाने भाग्यमानी पर्ने पो हुन् कि, प्रधानमन्त्री पो पर्ने हुन् कि भन्ने यी यावत कुराहरूका संशयहरूको बिचमा बसिरहेका छौँ। तपाईँ हामीहरूको एउटा हातेमालोको लागि काहीँ न काहीँ एक ठाउँमा उभिनुपर्ने बाध्यताको एउटा परिस्थिति आइसकेको छ। कम्तीमा राष्ट्रवादी शक्तिहरू, काङ्ग्रेस छोड्नुहोस्, एमाले छोड्नुहोस्, अरू छोड्नुहोस्, यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, तर कम्तीमा नेपालका लागिलाई नेपाली भएर बाँच्नको लागिलाई एउटा ग्यारेन्टी गरेर एक ठाउँमा उभिनको लागिलाई प्रयास गरिदिनुहोस्। तपाईँहरूलाई यति भन्दै म तपाईँहरूसँगबाट बिदा चाहन्छु। धन्यवाद।